धनगढीमा विशेषज्ञ वडा क्लिनिक सेवाको सुभारम्भ भएको छ। आइतबार सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले एक कार्यक्रमका बीच उपचार सेवाको सुभारम्भ गरेका हुन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 19बाट वडा क्लिनिकको सुभारम्भ गरिएको हो। धनगढी उपमहानगरपालिकाले नगरवासीलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्न उपमहानगरको 19वटै वडामा क्लिनिक सञ्चालनमा ल्याएको जानकारी दिएको छ। यो सेवा प्रत्येक महिना तालिका अनुसार 19वटै वडामा निशुल्क प्रदान गरिनेछ। प्रत्येक वडामा विशेषज्ञ चिकित्सकसहितको वडा क्लिनिक सञ्चालन गरेको उपमहानगरपालिकाले एक वडा एक एम्बुलेन्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। विशेषज्ञ वडा क्लिनिक कार्यक्रम सञ्चालन गर्न सुदूरपश्चिम सरकार र भाटभटेनी सुपरमार्केटले उपमहानगरपालिकालाई सहयोग गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 19बाट आइतबारदेखि विशेषज्ञ वडा क्लिनिक सेवा सुरुवात भएको हो। वडा क्लिनिक मार्फत एकजना स्त्रीरोग विशेषज्ञ र फिजिसियनले प्रत्येक वडामा बिरामीहरूको स्वास्थ्य परीक्षणसँगै उपचार सेवा प्रदान गर्दैछन्। हरेक महिनामा एक दिन धनगढीका 19वटै वडामा क्लिनिक सञ्चालन हुनेछ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
हाम्रो लक्ष्य के हो भने अब यो तपाईलाई मैले त्यति पैसा गिनाएँ, यो पैसा 4000 देखि 5000 रुपियाँ हुन्छ प्रति महिना। प्रति महिना 4-5 हजार रुपियाँ चाहिँ नि तपाईहरूको बचत हुन्छ। तपाईले कुखुरा बेच्नु पर्दैन, तपाईले खसी बेच्नु पर्दैन। त्यसर्थ यो सेवाले अर्को रह्यो विशेषज्ञ सेवा तपाईको हामीले राखेको छ फिजिसियन। फिजिसियन भने त सबैलाई चाहिने हो नि, ज्येष्ठ नागरिकलाई पनि चाहियो, बच्चालाई पनि चाहियो, हर उमेरको मान्छेलाई चाहियो।
धनगढी उपमहानगरपालिकालाई प्रदेश सरकारले उपकरण सहयोग गरेको छ भने निजी स्वास्थ्य संस्थाहरूले औषधि सहयोग गरेका छन्। धनगढीमा रहेको भाटभटेनी सुपर मार्केटले दुई चिकित्सकको तलब भत्ताको रकम दिएको छ। उपमहानगरले नगर प्रमुखले प्रयोग गर्दै आएको गाडी विशेषज्ञ वडा क्लिनिकका लागि प्रयोग गरेको छ। उपमहानगरले वडा क्लिनिक सञ्चालनमा ल्याउँदा स्वास्थ्य उपचार सेवा पाउन सहज हुने नगरवासीले बताएका छन्।
यहाँभन्दा पहिला कहीँ पनि गइएन भन्दाखेरिमा यही शिविरमा गएको थिएँ, शिविर आएको अन्त छैन यता धनगढी कहीँ पनि। मलाई यही अब अलिकति दबाई दिनुपर्छ, अलिकति प्रेसर पनि बढी छ, अलिकति आँखा
थाहा लाग्छ अनि यहाँ खुट्टा दुख्छन् अनि अब यो दिशा गर्नेमा यत्रो दानो आइरहेको छ। डाक्टरले अब मलम पाइन्छ, तल घस्ने भने मलम पाएन, अनि यो अब खाने औषध दिएको छ।
विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक सञ्चालन गरेको उपमहानगरपालिकाले एक वडा एक एम्बुलेन्स कार्यक्रम सञ्चालन गर्ने भएको छ। विद्युतीय एम्बुलेन्स खरिदका लागि उपमहानगरपालिकाले बजेटको जोहो गर्न थालेको हो। एक वडा एक एम्बुलेन्स कार्यक्रमका लागि प्रदेश सरकारले सहयोग गर्ने आश्वासन दिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट।
महानगरपालिका र प्रदेश सरकारको फेरि त्यसमा पनि साझेदारी गरेर प्रदेश सरकारले केही एम्बुलेन्स तपाईहरूलाई उपलब्ध गराउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
वडा नम्बर 19मा श्रावण 1 गते, वडा नम्बर 18मा 2 गते, वडा नम्बर 17मा 8 गते, वडा नम्बर 16मा 9 गते, वडा नम्बर 15मा 10 गते, वडा नम्बर 14मा 3 गते, वडा नम्बर 13मा 12 गते, वडा नम्बर 12मा 16 गते वडा क्लिनिक सञ्चालन हुनेछ। यस्तै वडा नम्बर 11मा 13 गते, वडा नम्बर 10मा 18 गते, वडा नम्बर 9मा 17 गते, वडा नम्बर 8मा 19 गते, वडा नम्बर 7मा 11 गते, वडा नम्बर 6मा 15 गते, वडा नम्बर 5मा 30 गते, वडा नम्बर 4मा 29 गते, वडा नम्बर 3मा 23 गते, वडा नम्बर 2मा 26 गते र वडा नम्बर 1मा 22 गते वडा क्लिनिक सञ्चालन हुनेछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।